त्यो समस्या समाधान समितिको राष्ट्रिय बैठकमा भन्नुहोस्, चाहे त्यो विपदको बैठकमा भन्नुहोस्, सबै फोरमहरूमा हामीले कुराहरू उठाउने गरेका छौँ। तर विडम्बना के भइरहेको छ भन्नुहुन्छ भने संघीय सरकारले गम्भीरताका साथ संविधानले प्रदत्त गरेका अधिकारहरू अहिले पनि तल प्रत्यार्जन गर्न खोजिराखेको अवस्था छैन। अहिले पनि संघीय सरकारमा त्यो संकुचनको समस्या छ। त्यो के कारणले हो? अहिले हाम्रो कविन्द्र सरले भने जस्तै अब हामी कर्मचारी साथीहरू पनि यहाँ आउँदाखेरि ठ्याक्कै प्रदेशको बन्ने अनि सङ्घतिर गइसकेपछि फुल्ली सङ्घको बनेर अनि यहाँ कट्न लाग्ने। हामी राजनीतिक नेतृत्व मान्छेहरू पनि प्रदेशमा नेतृत्व गरन्जेल अनि प्रदेशको बडो जोरदार रूपले वकालत गर्ने, तर सङ्घीय उसमा गइसकेपछि फेरि त्यो कुरालाई सर्लक्क भुलेर हामीले अब 2-4 लाखका 5 लाखसम्मका, इभन गत वर्ष बजेट हेर्ने भने त हाम्रो अब खानेपानीको सशर्तमा 14,000को सम्म कार्यक्रम आएको छ सङ्घीय सरकारबाट। मैले त्यो बाहिरको उदाहरण नदिउँ, मेरै जिल्लाको उदाहरण दिँदाखेरि त्यो सम्पन्न गर्न झन्डै 3 करोड रुपियाँ चाहिन्छ। अब लगानी झन्डै 4 करोड भन्दा बढी भइसकेको छ, पैसो आएको छ 14,000। त्यस्ता थुप्रो अनगिन्ती आयोजनाहरू आएका छन्। त्यसले गर्दाखेरि यसमा कम्तीमा पनि सङ्घीय सरकारले आफूले हात हालेका आयोजनाहरू त्यो सम्पन्न गर्ने त्यो जिम्मेवारी र दायित्व उसैको हुनुपर्छ कि त पैसा सहित ती आयोजना सम्पन्न गर्ने पैसा सहित अनि हामीलाई हस्तान्तरण गर्नुपर्छ। पैसा पनि नदिने अनि पछि गएर आयोजना मात्रै फालिदिने, अझ थपेर आयोजनाहरू पठाइदिँदाखेरि अनि प्रदेशले त्यही आयोजनाहरू सम्पन्न कसरी गर्ने र अनि पछि ती आयोजना अलपत्र नपरेर के पर्ने, यो समस्या हो अहिलेको जटिल समस्या त्यो बनेको छ। चाहे त्यो बाटोको सवालमा भन्नुहोस्, चाहे त्यो सिँचाइको सवालमा, चाहे त्यो खानेपानीको समस्या सवालमा। अब यो प्रदेशको निम्ति अब्जस जति प्रदेशले खाइरहेको छ, किनकि ती कार्यक्रम कार्यान्वयन गर्न हामीलाई लगाइदियो जिम्मा, त्यो हामीलाई लगाइदियो अनि आफूले फेरि कागलाई राखेर नयाँ नयाँ आयोजनाहरू उसले आफूले लिइरहेको छ। यो आफैमा विरोधाभास छ भन्ने त्यो हामीले फिलिङ गरेका छौँ। र अरू विषय।